ए लिफ्ट गर्दै जानु पऱ्यो नि बिस्तारै।
महासङ्घमा जानु दाइ, माथि गएपछि धरानमा बजेट आउँछ नि।
खुसी लागेको छ।
अब आइहाल्यो है, अलिअलि पनि आयो, फेरि आउँछ।
ल हुन्छ, हस् हजुर, हस्, thank you. छैन, कुरा मिलिसकेको छ। त्यसले गर्दा त्यो समस्याको कारणले गर्दाखेरि अलिकति त्यो ढिलाइ भएको थियो। त्यो समस्या अब समाधान हुँदैछ अहिले, हामी समाधान गर्दैछौँ 3 बजीसम्म। त्यसपछि म सबै रिलिज के अरे हामी गर्छौँ। र यहाँहरूलाई अहिले परेको असुविधा यो चाहिँ अलिकति भनौँ न समस्या
सम्पन्न गरिएका सबै निर्माण कार्यहरूको बाँकी भुक्तानी तुरन्त उपलब्ध गराइयोस्। 2. निर्माण व्यवसायहरूसँग सम्बन्धित बिल प्रमाणीकरण र भुक्तानी प्रक्रिया पारदर्शी र समयबद्ध बनाइयोस्। 3. आगामी दिनमा यस्ता ढिलाइ नहोस् भन्ने सुनिश्चितता गरियोस्। हामी यो ज्ञापन पत्रप्रति गम्भीरका साथ ध्यान दिई आवश्यक कारवाही गरिदिन विनम्र अनुरोध गर्दछौँ। महेन्द्र प्रधान, अध्यक्ष, नेपाल निर्माण व्यवसाय सङ्घ, धरान उपमहानगर समिति सुनसरी। तिल विक्रम लिम्बू, महासचिव, नेपाल निर्माण व्यवसाय सङ्घ सुनसरी जिल्ला कार्य समिति। यो चाहिँ तिल विक्रम भाइ, यो ज्ञापन पत्र चाहिँ हजुरलाई हामी
ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल यो के अरे
आउनुहोस्।
ल हामीले सरलाई
हस् हुन्छ, धन्यवाद, हुन्छ, thank you. बसौँ हजुर, बसौँ भन्दा पनि तर यस्तै छ, सानो छ, के गर्ने।
यता
म एकछिन।
ठिकै छ, के अरे पत्र प्राप्त भयो। अब यो
नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति अध्यक्ष स्वयं म महेन्द्र प्रधान पनि छु। त्यसै गरी नेपाल निर्माण व्यवसायका जिल्लाका साथीहरू, नगरका पदाधिकारी साथीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठ, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, उद्योग वाणिज्य सङ्घका सदस्य लगायत हामी सम्पूर्ण निर्माण व्यवसायीहरू अहिले समयमा यस कार्यालयबाट भुक्तानी नभएर हामी निर्माण व्यवसायीहरू हाम्रा विभिन्न क्षेत्रहरूमा हामीले दायित्वहरू वहन गर्नुपर्ने ठाउँमा हामीले वहन गर्न नसकिरहेको अवस्थामा यो प्रमुखज्यूलाई नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर समिति र जिल्ला कार्य समितिकोबाट एउटा ध्यान आकर्षण ज्ञापन पत्र बुझाउन लागिरहेको छु। यो म वाचन गर्ने अनुमति माग्छु।
ए गर्नु न सर, पढ्नु न
मिति 2082 साल असार 23 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी। विषय ज्ञापन पत्र। धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा समयमै तोकिएको निर्माण कार्यहरू जस्तै सडक निर्माण, नाला, भवन मर्मत, खानेपानी, ढल तथा अन्य पूर्वाधारका कार्यहरू सम्पन्न गरिसकेको निर्माण व्यवसायहरू हौँ। उक्त कार्यहरू प्राविधिक परीक्षण, सुपरिवेक्षण तथा अन्य आवश्यक प्रक्रिया पुरा गरिसकेका छौँ। यद्यपि बारम्बार अनुरोध गर्दा पनि हालसम्म निर्माण कार्यको भुक्तानी उपलब्ध भएको छैन। यसले व्यवसायीहरूको आर्थिक अवस्था कमजोर बनाएको छ र मजदुर तथा आपूर्तिकर्ताहरूलाई पनि पारिश्रमिक दिन समस्या परेको छ। यसैले निम्न मागहरूप्रति तपाईँको ध्यान आकर्षण गराउँदै समयमै समाधान होस् भन्ने आशामा यो ज्ञापन पत्र पेश गरेका छौँ।
होइन। त्यसले गर्दाखेरि अलिकति यो भएको छ, केही छैन, हामी गम्भीर छौँ यो विषयमा, म चिन्तित छु। ल त्यो कुरा
चाँडो भुक्तानी गरिदिनु भने असार मसान्त लाग्यो। हामी निर्माण व्यवसायीहरूलाई त्यो यो सबैतिरबाट त्यहाँ पारिश्रमिक दिन पनि गाह्रो परिरहेको अवस्था र हाम्रा व्यवसाय के अरे अन्य साथीहरूको पसलहरूबाट सामानहरू पनि ल्याइरहेको अवस्था, त्यहाँ पनि सबैको असार मसान्तलाई हाम्रो चाहिँ यो अलिकति अप्ठ्यारो परेको भएकोले हजुरले चाँडै समाधान गरिदिनु हुने विनम्र अनुरोध।
भइहाल्छ नि, हुन्छ, यो हाम्रो समाधान हुन्छ है।
हस्, धन्यवाद। हस्।
भइहाल्छ, भइसकेको छ भन्दा पनि हुन्छ है।
सम्बोधन गरिदिनु यसलाई धेरै धेरै धन्यवाद।
आज मैले फेसबुकमा देखिरहेको छु।
तपाईँले पनि गोपाल दाइ महेन्द्र
ल ल, तपाईँलाई हार्दिक शुभकामना छ। को को हुनुहुन्छ उम्मेदवारहरू?
उम्मेदवारहरूलाई भेटिहाल्नु।
हार्दिक शुभकामना, हार्दिक शुभकामना है। ल ल, सबै उम्मेदवारै हुनुहुन्छ।
सबै उम्मेदवार छ नि।
हुन्छ ल ल ल, हात मिलाइराखौँ। ल ल, शुभकामना छ है त, शुभकामना छ। ल हुन्छ, यो हामीले गरिसकेका छौँ।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद।
अब हाम्रो समस्याको सल्भ गरिहाल्छु।
यहाँ हाम्रो अब त्यो यही त्यही भएर आएको, साइन गरौँ त्यो।
हुन्छ सर, हस्।
ए ल,
हामी नआए पनि हुँदो रहेछ नि मेयर साहब, त्यसो भने त अघि निर्णय भइसकेको रहेछ।
आएपछि हामीले एउटा यसो भयो नि त।
निर्णय साइन।
ल।
हाम्रो पनि एउटा छ नि।